दाङको राप्ती गाउँपालिका वडा नम्बर 8लाई बुधबार एक समारोहका बीच बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। गाउँपालिकाको पहिलो वडाको रूपमा 8 नम्बर वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। वडा नम्बर 8 का कार्यवाहक वडा अध्यक्ष सुन्दर बहादुर शाहीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले ब्यानर पढेर बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नुभएको हो। सो अवसरमा बोल्दै अध्यक्ष विष्टले वडा नम्बर 8 पालिकामै पहिलो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा हुनु गौरवको विषय भएको बताउँदै बाल अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न राज्यका तर्फबाट गरिने समष्टिगत पद्धति र प्रयास नै बालमैत्री शासन व्यवस्था भएको उल्लेख गर्नुभयो। यस्तै उहाँले बालमैत्री स्थानीय शासनका लागि तय गरिएका 51वटा सूचकलाई गम्भीरताका साथ कार्यान्वयन गर्न सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दै गर्दाखेरि यहाँ थुप्रै विषयहरू छन्। बालबालिकाको यहाँ सूचककै आधारमा भन्न पर्दाखेरि बालबालिका बचाउ सम्बन्धमा केही सूचकहरू छन्। त्यसमा अझ विशेष गरी स्वास्थ्य शाखासँग सम्बन्धित सूचकहरू छन्। बालबालिकालाई समयमा खोप दिने कुरा, गर्भ जाँच गर्ने विषय, त्यसै गरी दक्ष स्वास्थ्य कर्मीबाट सुत्केरी गराउने विषय, गर्भवती भएको बेला आमाले टिटानस विरुद्धको चाहिँ दुईवटा खोप लगाउनु पर्ने विषय, थुप्रै विषयवस्तुहरू स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु छन्। यो वडालाई चाहिँ अझ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गराउनमा यहाँ मैले महिला स्वयंसेविकाज्यूहरूको यहाँहरूको चाहिँ उल्लेख्य योगदान रहेको छ। तपाईँहरूको अथक मेहनत समर्पणकै कारणले आज यो वडा बालमैत्री वडा घोषणा हुन सफल भएको छ।
उपाध्यक्ष कमलापति चौधरीले बालमैत्री वडा घोषणा कार्यक्रम एक ऐतिहासिक कार्य भएको उल्लेख गर्दै यसलाई दिगोपना दिन सबैको सहभागिता आवश्यक रहेको बताउनुभयो।
राप्ती गाउँपालिकाको वडा नम्बर 8ले बालमैत्री शासन पहिलो घोषणा गर्ने भन्ने भएको हुनाले वडा नम्बर 8 का वडा अध्यक्ष म चाहिँ 8 नम्बरलाई पहिलो नम्बरमा घोषणा गराउँछु भनेर उहाँले सङ्कल्प गर्नुभयो र हामीलाई तालिकामा कार्यपालिकाको बैठकमा छलफल गरिरहँदा सुरुवात कुन वडाले गर्न सक्नुहुन्छ त भन्दाखेरि वडा नम्बर 8 का वडा अध्यक्षले म वडा नम्बर 8लाई पहिलो चरणमा घोषणा गर्न सफल गराउँछु भनेर लाग्नुभएको थियो।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा समितिका संयोजक देवीराम पाठकले नेपालको संविधानले समानता र बाल अधिकारको ग्यारेन्टी गरेको उल्लेख गर्दै तिनै तहका सरकारले बालबालिकालाई केन्द्रमा राखेर नीति, रणनीति र कार्यक्रम बनाउनु पर्ने धारणा राख्नुभयो।
संविधानले समानताको हक भनेको छ, बालबालिकाको हक भनेको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐनले त्यो कुरालाई गाइड गरेको छ। बालबालिका सम्बन्धी ऐन छ। नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय फोरममा गरेका प्रतिबद्धताहरू छन्। दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्ने ती लक्ष्यहरू छन्, आवधिक योजनाहरू छन् र त्यसै गरी तहगत सरकारहरूले आफ्नो तरिकाले बनाउने नीति कार्यक्रमहरूमा समेत ठुलो जनसङ्ख्याको ठुलो हिस्सा ओगटेको बालबालिकाहरूलाई केन्द्रबिन्दुमा राखेर शासन, विकास र सेवा प्रवाहको नीति, रणनीति र कार्यक्रम बनाउनुपर्छ भन्ने नै यो बालमैत्री स्थानीय शासनको मूल अभिप्राय हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख जीवन कुमारी जोशीका अनुसार विद्यालय उमेरका सबै बालबालिका विद्यालयमा पुगेका छन्। वडामा बालविवाह र बालश्रम छैन। सबै बालबालिकाले पूर्ण खोप पाएका छन्। 5 वर्ष मुनिका सबैको जन्मदर्ता बनाइएको छ। बालमैत्री पूर्वाधारहरू निर्माण गरिएका छन्। उहाँका अनुसार 51वटा सूचकमध्ये 45 सूचक 100% र बाँकी 6 सूचकमा 95देखि 97% सम्म प्रगति देखिएको हुँदा वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। कार्यक्रममा जनप्रतिनिधि, राजनैतिक दल, टोल विकास संस्था, विद्यालयका प्रधानाध्यापक, महिला स्वयंसेविका, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकलले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।